श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनिष्टमिष्टम मिश्रम च त्रिविधम कर्मणा फलम भवत्य त्यागिना प्रेत्य न तु सन्यासिनाम क्वचित। कर्मको फल इष्ट, अनिष्ट र मिश्र गरी तीन प्रकारको हुन्छ। कर्मको फल त्याग नगर्ने मनुष्यका लागि कर्मको तिनै प्रकारको फल मरेपछि समेत भोग्नुपर्छ, तर कर्मफलको त्याग गरिदिने मनुष्यको लागि त कर्मको फल कहिल्यै पनि हुँदैन। कर्ममा म फस्ने तीनवटा कारण हुन्छन्। कर्म त बडो मुक्तिदायी हुनुपर्ने हो, तर कर्मले मलाई बन्धन दिने काम यदि भइरहेको छ भने, म कर्मको माध्यमबाट बाँधिरहेको छु भने तीनवटा कारणमध्ये एउटा कारण हुन्छ। पहिलो कारण के हो? पहिलो कारण हो कर्मप्रति आसक्ति। केही आसक्तिको कारणले मैले कर्म गरेँ, उन्मुक्त भएर होइन, स्वतन्त्र भएर होइन। आसक्ति ज्वरो हो, त्यसले मलाई बाँध्छ। आसक्ति पासो हो, त्यसले मलाई बाँध्छ। यो पहिलो। दोस्रो के हो? कर्म गर्नुभन्दा पहिले आसक्ति, कर्म गर्न थाल्दाखेरि कर्ता भाव, मैले गरिरहेको छु भन्ने भाव, सारा कर्म प्रकृतिले गरिरहेको छ भन्ने नबुझ्ने जुन अवस्था छ, जुन बोधहीनता छ, त्यहाँबाट कर्ता भाव जन्मिन्छ। र तेस्रो कर्म फलको आसक्ति, कर्मफलप्रतिको आसक्ति। यी तीनवटा कारणले कर्मले हामीलाई बाँध्दछ। पहिलो कर्मप्रतिको आसक्ति, दोस्रो मैले गरेको हुँ भन्ने आफूप्रतिको आसक्ति, तेस्रो फलप्रतिको आसक्ति। यी तीनवटा कारणले मैले कर्म गरेँ, यी तीनमध्ये कुनै पनि कारणले मैले कर्म गरेँ भने म निरन्तर फस्दै जान्छु। हरेक कर्मले मलाई डुबाउँदै लैजान्छ। म उदाउँदै गरेको होइन, म अस्ताउँदै गरेको घाम बन्न जान्छु। तर अघिल्लो श्लोकमा योगेश्वर श्रीकृष्णले भन्नुभयो कि कर्मफल त्याग गर्ने व्यक्तिलाई म त्यागी मान्दछु, सत्यागित्य विधीयते। त्यसलाई असली त्यागी भनिन्छ जसले कर्मफलको त्याग गर्न सक्यो। न घर त्याग्यो, न परिवार त्याग्यो, न कर्म त्याग्यो, न जिम्मेवारी त्याग्यो, केही पनि त्यागेन। कर्मफलको जसले त्याग गर्यो त्यो व्यक्ति चाहिँ असली त्यागी हो भन्नुभयो। अब यदि त्यो त्याग गर्न सकेन भने के हुन्छ त? त्यसको परिणाम यहाँ आउँदैछ। अब यदि कर्मफलको त्याग गर्न सकेन भने व्यक्तिभित्रबाट अकर्ता भावमा जाँदैन। व्यक्ति अकर्ता भावमा गएन भने कर्मले निरन्तर बाँधिरहन्छ र यस्ता कर्मका तीनवटा फलहरू हुन्छन्। एउटा अनिष्ट फल हुन्छ, नराम्रो फल हुन्छ कुनै पनि कर्मको। अर्को इष्ट भनेको राम्रो, मलाई मनपर्ने फल कर्मले दिन्छ वा मिश्रित फल दिन्छ। कर्मका तीन प्रकारका फल हुन्छ, एउटा अनुकूल, अर्को प्रतिकूल, अर्को मिश्रित। यदि म कर्मफलप्रति आसक्त भएँ, फलासक्तिले भरिएँ भने यी तीनवटा कर्मको फलमा म बाध्येर जानुपर्छ। यी कर्मले मलाई बाँधेर लैजान्छ। यिनै हुन् यमराजका दूत। अनुकूल, प्रतिकूल र मिश्रित कर्मफल नै हुन् यमराजका दूत। तिनले मलाई बाँधेर लैजान्छ। तर मैले कर्मफलको त्याग गरिदिएँ भने, पहिले त सबैभन्दा पहिले कर्मफलको त्याग गर्ने बित्तिकै मेरो पुरै ऊर्जा मुक्त हुन्छ, म वर्तमानमा आउँछु र त्यो कर्ममा म आफ्नो आत्मासम्म लगानी गर्न पाउँछु। म बाँडिन्न, म खण्डित हुन्न, म अखण्ड हुन्छु। एउटा त यो। दोस्रो, म फलको त्यागको भावका साथ कर्म गर्ने बित्तिकै केही बेरमा मलाई फलको जब म त्याग गरेँ भने कर्मप्रतिको आसक्ति मेरो हृदयमा रहँदैन। अब कुनै पनि कर्मप्रतिको आसक्ति मेरो रहँदैन। आसक्ति रहन्छ किनभने कर्मको फलले मलाई केही दिन्छ भन्ने भाव छ। त्यो मेरो अनुकूल हुन्छ, मैले यसरी बनाउँछु, मैले यस्तो गर्छु भन्ने भाव छ। जब त्यो फलको आसक्ति टुट्यो त्यतिखेर कर्म गर्ने जुन वृत्ति हुन्छ त्यो पनि टुट्छ। कर्ता भाव टुटेर व्यक्ति अकर्ता भावमा उपस्थित हुन्छ, अकर्ता भावमा प्रवेश गर्छ। जब व्यक्ति अकर्ता भावमा प्रवेश गर्यो त्यतिखेर के बोध हुन्छ कि सारा कर्महरू प्रकृतिका हुन् भइरहन्छन्, म अलग छु भन्ने बोध हुन्छ। जुन दिन कर्मबाट म आफूलाई अलग देखेँ त्यस दिन मेरो जीवनमा जिउँदै जीवितै मुक्ति आउँछ। यसैलाई जीवन मुक्त भनिन्छ। त धर्म क्षेत्रे कुरुक्षेत्रे, कुरुक्षेत्र भनेको कर्मको क्षेत्र, धर्म क्षेत्र भनेको भित्रको कर्मप्रतिको साक्षीको क्षेत्र। त्यो कुरुक्षेत्र प्रति अकर्ता बोध हुने बित्तिकै म भित्रको धर्म क्षेत्रको उदय हुन थाल्छ। तर यस्तो गर्न सकेन भने के हुन्छ कि म भवत्य त्यागिनाम प्रेत, यसरी त्याग अत्यागिनाम, यसरी त्याग गर्न नसक्ने व्यक्ति चाहिँ जीवितमा त ऊ कर्मको बन्धनमा पर्छ पर्छ, मृत्युपछि पनि पर्छ। तर कर्म फलको त्याग गरिदिने मनुष्यका लागि त कर्मको फल कहिल्यै पनि हुँदैन। न तु सन्यासीनाम क्वचित। सन्यासी को हो त? जसले कर्म फलको त्याग गर्यो ऊ नै सन्यासी हो। यो भगवान कृष्णको परम परिभाषा हो है। ध्यान दिनुहोस्, कर्म त्याग गर्ने होइन, जिम्मेवारी त्याग गर्ने होइन, कर्तव्य त्याग गर्ने होइन, फल त्याग गर्ने व्यक्ति सन्यासी हो। हामीले त अलग प्रकारको लुगा लगाउने, अलग प्रकारको दारी वा केश राख्ने र अलग ठाउँमा बस्ने व्यक्ति सन्यासी हो भन्ने बुझ्यौँ, बिल्कुल गलत हो त्यो। बाहिर पहेँलो लुगा लगाउने, रातो लुगा लगाउने व्यक्ति पनि भित्रबाट सन्यस्त हुन सक्छ, तर रातो लुगा, पहेँलो लुगा वा कुनै स्थान विशेष, कुनै वर्ण विशेष, कुनै जाति विशेष, कुनै लिङ्ग विशेष, कुनै स्थान विशेष सन्यासीको परिचय कहिले पनि हुन सक्दैन। सन्यासी जीवन मुक्त हुन्छ। सन्यासी पुरै ब्रह्माण्डबाट मुक्त हुन्छ। सन्यासी त बादशाह हो, सन्यासी त परम हो, सन्यासी त मालिक हो। त्यही भएर सन्यासीहरूलाई स्वामी भन्ने गरिन्थ्यो। स्वामी, हेर्नुहोस् त कस्तो विरोधाभासी शब्द छ। जसले सबै कर्मप्रति आफ्नो स्वामित्व छोडिदियो त्यो व्यक्ति स्वामी हुन्छ। या बिल्कुल उल्टो छ है, जो स्वामी हुन छोडिदियो त्यही व्यक्ति स्वामी हुन्छ। किन? स्वामी हुन को खोज्दछ? जो स्वामी छैन उही स्वामी हुन खोज्दछ। मालिक हुन को खोज्दछ? जो मालिक होइन उही नै मालिक हुन खोज्दछ। म मालिक हुन खोज्दैछु, यसको अर्थ अहिले म मालिक रहेनछु भन्ने घोषणा हो। म यदि खाना खान खोज्दैछु भने म भोको रहेछु भन्ने थाहा हुन्छ। म भोको छैन, पेट भरिएको छ भने म खाना खान खोज्दछु? खोज्दिनँ नि त। यदि म उज्यालोको खोजी गर्दैछु भने म अन्धकारले भरिएको व्यक्ति रहेछु भन्ने बुझिन्छ। यदि म शक्तिको खोजी गरिरहेको छु भने म शक्तिहीन रहेछु भन्ने बुझिन्छ। यदि म औषधिको खोजी गरिरहेको छु भने म रोगी रहेछु भन्ने बुझिन्छ। त्यस्तै यदि कर्मले मलाई यस्तो दिन्छ, कर्मबाट यस्तो आउँछ, यस्तो आएपछि यस्तो हुन्छ भन्ने मेरो मनमा कर्मप्रतिको एउटा जालो छ भने म अहिले मुक्त रहेनछु भन्ने बुझिन्छ। र अध्यात्म अहिले वर्तमानमा मुक्तिको विज्ञान हो। त्यसकारणले कति स्पष्ट, जो व्यक्ति फलासक्तिले भरिएको छ त्यो व्यक्तिको त कुरै के गर्नु, यो जीवनमा पनि डुब्यो, मृत्युपछि पनि डुब्यो, बार बार जन्म मरणको चक्रमा पर्दछ। आ ब्रह्म भुवना लोका पुनरावर्तिनोर्जुन माम उपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। कमिलादेखि लिएर ब्रह्माजीसम्म, भुसुनादेखि लिएर ब्रह्माजीसम्म सबै कर्म बन्धनमा छन्। ती यही चक्करमा आइरहन्छन्, गइरहन्छन्। तर जसले मलाई प्राप्त गर्यो, माम उपेत्य, जसले मलाई प्राप्त गर्यो अर्जुन, त्यो व्यक्ति फेरि यो चक्रमा पर्दैन, यो दुःखको चक्रमा पर्दैन, ऊ मुक्त हुन्छ। भगवानलाई प्राप्त गर्ने भनेको के हो? कर्म गर्दा गर्दै आफूभित्रको साक्षीलाई जसले प्राप्त गर्यो, आफूभित्रको कर्मप्रतिको जुन द्रष्टा छ त्यो द्रष्टालाई जसले प्राप्त गर्यो, जो सजग भयो, त्यसको चर्चा हो यो। कर्मको फल त्याग नगर्ने व्यक्तिले तिनै प्रकारको फल गरी राम्रो आउँछ त खुसी हुन्छ, गरी नराम्रो आउँछ दुखी हुन्छ, गरी मिश्रित आउँछ त्यो अनुहार कस्तो बनाउँछ कस्तो बनाउँछ, यो व्यक्ति फँसेको फसै गर्छ। यो व्यक्ति अत्यन्तै दुःखको अभिनय गरेको गरे गर्नेछ। तर जो व्यक्ति फलाशक्तिबाट मुक्त भयो, कर्ता भावबाट जो मुक्त भयो, त्यो व्यक्तिको जीवनमा कहिल्यै पनि कहिल्यै पनि कर्मको फल आउँदैन। बस जे आउँछ ऊ बाहिरै छुट्छ, ऊ भित्रबाट यो व्यक्तिको प्रकृतिसँगको सम्बन्ध नै टुट्यो। यो व्यक्ति क्षेत्रज्ञ बन्छ, क्षेत्रसँगको सम्बन्ध टुट्यो। यो व्यक्ति शिव बन्छ, शक्तिसँगको सम्बन्ध टुट्यो, सदाको लागि टुट्यो, अब पक्कड नै टुट्यो। त्यो यो व्यक्ति जीवनको परम गरिमामा प्राप्त गर्छ। यसै कारणले हामी आएका हौँ है। हामी पृथ्वीमा आएका कर्महरूको महान जालो खडा गरेर अग्ला अग्ला भवन, ठुल्ठुला मोटर, ठुल्ठुला सडक बनाउन आएको होइन। हामी त कर्मको माध्यमबाट आफूलाई व्यक्त गर्दै गर्दै मुक्त हुन आएको। मुक्त भावले जब म कर्म गर्छु, यहाँ एउटा समृद्धिको अपूर्व लीला पनि सुरु हुन्छ। यो समृद्धि काम पनि लाग्छ यदि व्यक्ति मुक्त छ भने, त्यसको उपयोग पनि गर्न सक्छ। मन शान्त छ भने मात्रै सम्पत्तिको आनन्द आउँछ। हृदयमा सन्तोष छ भने मात्रै परिवारको सुख प्राप्त हुन्छ। परिवार त छ तर हृदयमा सन्तोष छैन, धन त छ मनमा शान्ति छैन भने त्यो धनले केही पनि काम दिँदैन। उल्टो त्यही धनको रक्षक बनेर म द्वारपाले बनेर सुरक्षाकर्मी बनेर जीवन बिताउनुपर्छ। त्यसकारणले अत्यन्तै बोधपूर्वक बुद्धिमत्तापूर्वक आफूलाई हेर्ने हो। यी परम सूत्र हुन्। यहाँभन्दा पर जाने कुनै ठाउँै छैन। अब कहाँ जाने? आफ्नो जीवनमा घटित हुन दिनुहोस्, बोध जन्मियोस् भित्र। मात्र क्रिया गरेर केही हुँदैन, आफूभित्र बोध जन्मिन दिनुपर्छ। बिस्तारै यो समझलाई जन्मिन दिनुहोस् आफूभित्र। त्यसपछि जीवन परम आनन्ददायी हुन थाल्छ। त्यहाँ जीवन सन्यस्त हुन्छ, त्यहाँ जीवन स्वामी बन्दछ र स्वामी बन्नुपर्छ जीवन। हामी दास बन्न आएका होइनौँ, हामी स्वामी बन्न आएका हौँ। बन्न आएका मात्रै होइन, हामी स्वामी हौँ। दासको अभिनय गरिरहेका स्वामी हौँ हामी, गुलामको अभिनय गरिरहेका मालिक हौँ हामी, बँधुवा मजदुरको अभिनय गरिरहेका चक्रवर्ती सम्राट हौँ हामी। आफूलाई चिन्ने बेला हो यो, आफ्नो अन्तस्थलमा हेर्ने बेला हो, आफूसँग सम्बन्ध स्थापित गर्ने बेला हो यो। आफूबाट भाग्ने बेला होइन यो। जीवनका जिम्मेवारीहरूबाट र आफ्नो भित्री मनबाट भाग्ने बेला होइन यो। यो रूपान्तरणको बेला हो, यो जाग्ने बेला हो, यो भाग्ने बेला होइन।